जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। 2081 साल भदौ महिनाको 2 गते चन्द्रग्रहण लाग्दैछ, भयंकर चन्द्रग्रहण। यो चन्द्रग्रहणमा धेरै राशिहरू मालामाल बन्दैछन् भन्ने कुराको भिडियो त हजुरले अनेक अनेक सामाजिक सञ्जालमा अनेक अनेक ठाउँमा हजुरले हेरिसक्नु भएको छ। तर असोज महिनाको 2 गतेको चन्द्रग्रहणले कुन राशिलाई गाह्रो बनाउँदैछ त, त्यसको उपाय के हजुरले थाहा पाइसक्नुभयो? थाहा पाउनु भएको छ भने त ठिक छ, यो भिडियो हजुरका लागि होइन। तर थाहा पाउनु भएको छैन भने यो भिडियो हजुरका लागि निकै जरुरी छ। र अर्को कुरा भनेको प्यारा मित्रहरू, म त्यो जो संकटमा पर्दैछन् त्यो राशिको बारेमा पनि चर्चा गर्दैछु। 4 राशिलाई मात्रै चन्द्रग्रहणको शुभ लाभ प्राप्ति हुँदैछ भने 8 राशिलाई भने चन्द्रग्रहणले खासै केही दिँदै छैन, खासै लाभ बनाउने छैन, खासै धन पैसाहरू दिँदै छैन, खासै शुभ फल दिने छैन, केवल अशुभ फलहरू मात्रै दिँदैछ। त्यसैले गर्दा प्यारा भक्तवृन्दहरू, म हजुरको सामुन्नेमा ती 8 राशिहरू जो निकै सङ्कटमा पर्ने राशिहरू कुन कुन हुन् र अन्य राशिहरूले के गर्नुपर्छ, जो पीडामा परेका छन्, जो गाह्रोमा परेका छन्, जो दुःखमा परेका छन्, ती राशिहरूले अन्य उपायहरू के के अपनाउनु पर्छ, यसको बारेमा सम्पूर्ण जानकारी सहित म भिडियो लिएर हजुरको साथमा उपस्थित भइसकेको छु। हजुरहरू पनि चिना कुण्डली हेरेर सम्पूर्ण ग्रह गोचरको बारेमा जान्न चाहनुहुन्छ भने यहाँ तल नम्बर छ, वाट्सएप र भाइबरको नम्बर। हजुरहरू वाट्सएप र भाइबरमा जोडिएर सम्पूर्ण कुराहरूको बारेमा जान्न सक्नुहुनेछ, हजुरले थाहा पाउन सक्नुहुनेछ। अब साथीहरू, चन्द्रग्रहणको प्रभाव हाम्रो नेपाल र भारतमा रहने छैन, हामीले सूतककाल बार्नु पर्दैन। तर पनि एउटा कुरा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भन्दा प्यारा भक्तवृन्दहरू, सूतककाल हामीले बार्नु नपरे पनि ग्रहण हामी नेपाल, भारत, भुटानमा रहने साथीहरूले बार्नु नपरे तापनि राशिलाई भने असर पर्नेछ है। राशिमा भने असर पर्नेछ, ग्रहमा भने असर पर्नेछ हैन, किनकि ग्रह त एउटै हुन्छ, अमेरिकाको पनि एउटै हुन्छ, जहाँको पनि एउटै हुन्छ। तर त्यही हो, अब हजुरलाई थाहा छ नेपालमा दिन हुँदा अमेरिकामा रात पर्छ। त्यो भएको कारणले गर्दा अमेरिकामा ग्रहण लाग्दैछ। अब नेपालको बिहानको समयमा ग्रहण लाग्दैछ, अब उहाँ फेरि रात पर्छ, यस्तो खालको समय छ। त्यही भएर हाम्रो नेपालमा चाहिँ ग्रहण लाग्ने छैन। ग्रहण नलागे पनि प्रभाव राशिहरूलाई पर्नेछ। अब के गर्ने त? जो हजुरहरू विदेशमा हुनुहुन्छ उहाँहरूले त सूतककाल बार्नु पर्यो। सूतककाल बार्ने समय भनेको जतिखेर ग्रहण लाग्दैछ त्योभन्दा 8 घन्टा पहिला नै सूतककाल बार्ने। अब सूतककाल बार्दा के के गर्नुपर्छ भन्दा खानु हुँदैन, सुत्नु हुँदैन, मैथुन जन्य क्रियाकलाप गर्नु हुँदैन हैन, बेबी प्लानिङ गर्नु हुँदैन, कुनै पनि खालका मारकाट हिंसाहरू गर्नु हुँदैन। यो कुरालाई ख्याल गर्नु। यदि गरियो भने के हुन्छ भन्दा चन्द्रमा खराब हुन्छ। चन्द्रमा खराब हुनु भनेको मन खराब हुनु हो। मन जसको खराब छ ऊ जिन्दगी नै खराब हुन्छ। त्यसैले गर्दा यो चिजलाई निकै महत्त्वपूर्ण तरिकाले हेर्नुपर्नेछ है, यो कुरा ख्याल गर्नुहोला। र हजुरले ग्रहणको बारेमा धेरै कुरा जान्न चाहनुहुन्छ भने अब नेपालको पञ्चाङ्गमा ग्रहणको बारेमा धेरै लेखेको छैन। हजुरले गुगलमा जानुहोस्, सर्च गर्नुहोस् कहिले लाग्दैछ ग्रहण, कुन कुन देशमा लाग्दैछ, यसको बारेमा चर्चा हजुरलाई अवश्य पनि त्यहाँ हुनेछ। तर म अहिले ग्रहण कुन कुन देशमा लाग्दैछ त्यो बताउनेछु। अनि फेरि को हुन् त ती 8 राशिहरू जो एकदमै सङ्कटमा पर्दैछन् त्यसको बारेमा उपाय पनि मैले दिनेछु। ग्रहण लाग्ने देश चाहिँ टर्कीमा लाग्दैछ, अमेरिकामा लाग्दैछ, इजिप्टमा लाग्दैछ, बुल्गेरियामा लाग्दैछ, युनाइटेड किङडममा लाग्दैछ, Greece, Egypt, France, Italy, Brazil, Spain, South Africa, Belgium, Hungary, Nigeria, Russia, Germany, Portugal, Netherland, Mexico, Argentina लगायतका देशहरूमा चाहिँ ग्रहण लाग्दैछ। नेपाल र भारत, भुटानमा चाहिँ यो ग्रहणको प्रभाव पर्ने छैन। त्यसैले गर्दा हजुरहरूले सूतककालहरू बार्नु पर्दैन र ग्रहण पनि बार्नु पर्दैन। तर हजुरहरूले ग्रहणको समय जो रहेको छ त्यो समयमा चाहिँ आनन्दसँग हजुरले एउटा काम चाहिँ गर्न सक्नुहुन्छ। त्यो काम भनेको चाहिँ मन्त्र जप हो। ग्रहण चाहिँ नेपाली समय अनुसार 2081 साल असोज महिनाको 2 गते बिहान 7:57 जाँदाबाट 9 बजेसम्म लाग्दैछ र ग्रहणको मध्य चाहिँ 8:29 जाँदा हुँदैछ। त्यसैले गर्दा यो ग्रहण निकै महत्त्वपूर्ण मानिएको छ। यो कुरा हजुरले ख्याल गर्नुपर्छ। अब कुन कुन राशिलाई निकै सङ्कट रहेको छ त ग्रहणको प्रभाव, आउनु जानौँ। यो चन्द्रग्रहणको प्रभावले मेष राशिलाई निकै सङ्कट छ। ग्रहणको दिनबाट हजुरको खर्च बढेको बढे हुन्छ। धनमा हजुरका लागि निकै गाह्रो छ। धन हजुरको क्षति हुन्छ। धन सम्बन्धी अनेक प्रकारका समस्याहरू हजुरले बेहोर्नु पर्ने समय रहेको छ र हजुरको धनहरू धेरै खर्च हुने, फस्ने यस्तो खालको समय रहेको छ। त्यसैले गर्दा ग्रहणको लाभ हजुरका लागि छैन। कतै ठुलो काम गर्दा हजुरले ग्रहणपछिको केही महिनाका लागि चाहिँ हजुरले ध्यान दिनुपर्छ। अर्को राशि भनेको कर्कट राशिलाई मान नाश रहेको छ। जसले हजुरलाई मान दिन्थे, सम्मान दिन्थे, इज्जत दिन्थे, अब उनीहरूले इज्जत गर्दैनन्। यो ग्रहणपछि हजुरका लागि मान सम्मानमा घात हुनेछ, आघात पर्नेछ, हैन? धनको नाश होला, प्रेमको नाश होला, कसैलाई हजुरले विश्वास गर्नुभएको छ भने विश्वासघात हुन सक्छ लगायतका अन्य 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 चिजहरू हजुरका लागि ग्रहणको प्रभाव हजुरका लागि एकदमै अशुभ हुनेछ र हजुरका लागि मान नाश भन्ने फल चन्द्रग्रहणले दिँदैछ। अर्को कुरा रहेको छ सिंह राशि। सिंह राशिका लागि पनि झन्झट र खर्चहरू, हैन, झन्झटहरू, कष्टहरू, खर्चहरू, अनेक प्रकारका झन्झट, हैन। अब आफूलाई स्वास्थ्यमा समस्या नभए पनि कोही परिवारलाई स्वास्थ्यमा समस्या भयो भने त्यो पनि झन्झट भयो। अनेक अनेक झन्झटहरू छन्, अनेक अनेक समस्याहरू छन्, अनेक अनेक पीडाहरू छन् र अनेक अनेक बाधा व्यवधानहरू, अप्ठ्याराहरू, गाह्रोहरू, पीडाहरू अनेक अनेक प्रकारका रहेका छन्। त्यसैले गर्दा म के भन्छु भन्दा सिंह राशिका लागि झन्झट प्राप्ति हुँदैछ। ग्रहणपछि हजुरले विशेष ध्यान दिनुहोला र हजुर विदेशमा हुनुहुन्छ भने ग्रहणको जो चन्द्रग्रहणको चन्द्रमाको मन्त्र जापहरू गर्न चाहिँ नबिर्सिनुहोला। अर्को रहेको छ कन्या राशिलाई पनि ग्रहणले पीडा दिँदैछ। कन्या राशिलाई पनि ग्रहणको खासै लाभ छैन। चन्द्रग्रहणको हजुरलाई पीडा दिँदैछ। अनेक प्रकारका स्वास्थ्यमा पीडा हुन्छ, प्रेम छुट्यो भने पनि व्यक्तिलाई पीडै पीडा हुन्छ, हैन, खर्चै खर्चको योग बनिरहेको छ अनि अनेक प्रकारका झमेलाहरू हजुरका लागि बनिरहेका छन्। र अर्को राशि रहनेछ वृश्चिक। वृश्चिक राशिलाई चिन्ता बढ्छ अरे। अब चिन्ता कसको होला? सन्तानको बारेमा पनि हुन सक्यो, धन फस्छ कि भन्ने चिन्ता पनि हुन सक्यो, विदेशमा फस्छु कि भन्ने चिन्ता पनि हुन सक्यो, विगतमा केही गल्ती गर्नुभएको छ भने त्यो गल्तीमा म फस्छु कि भन्ने खालका अनेक प्रकारका चिन्ता हजुरले भोग्नुपर्ने हुन सक्छ। त्यसैले गर्दा हजुरका लागि यो ग्रहणले चिन्ता दिँदैछ। धनु राशिका लागि पनि दुःख, कष्ट र आर्थिक हानि दिँदैछ। धनु राशि हुनेहरूका लागि यो चन्द्रग्रहणले हानि दिँदैछ, नोक्सान दिँदैछ, घाटा दिँदैछ, बाधा दिँदैछ, हैन। एकपछि अर्को नयाँ नयाँ प्रकारका समस्याहरू, एकपछि अर्को नयाँ नयाँ प्रकारका पीडाहरू हजुरका लागि निर्माण गर्दैछ। त्यसैले गर्दा पनि धनु राशिका लागि यो ग्रहण त्यति लाभदायक छैन। अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशिका लागि पनि क्षति रहेको छ, अनेक प्रकारका क्षतिहरू, धन हानिहरू, हैन, आर्थिक हजुरका लागि हानिहरू, यस्ता खालका चिजहरू यो ग्रहणले दिनेछ। हजुरका लागि पनि शुभ छैन। अर्को मीन राशिका लागि भने सङ्कटै सङ्कट रहेको छ। त्यसैले गर्दा मीन राशि हुनेहरूका लागि पनि यो ग्रहण खासै राम्रो र लाभदायक छैन। हजुरका लागि पनि क्षति हुने, हानि हुने, नोक्सानी हुने यस्तो खालको समय रहेको छ। र हजुरहरू जो पनि 8 राशि हुनुहुन्छ उहाँहरू अब कसरी बच्ने त भन्दा ग्रहणको अवधिभरि र विदेशमा जहाँ ग्रहण लाग्छ त्यो भएको ठाउँमा त हजुरले नियमलाई एकदमै धेरै ख्याल गर्नु पर्यो र चन्द्रमाको मन्त्रको जाप गर्नु पर्यो। त्यो सकिँदैन भने ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भने पनि भयो, मनमा नै, ड्युटीमा भए पनि, जहाँ भए पनि, नत्र भने चाहिँ मन्त्रहरू जप गर्नुहोला। र हजुरहरू नेपालमा हुनुहुन्छ भने पनि मन्त्रको जापहरू गर्ने, भगवान शिवलाई सम्झिने, चन्द्रमालाई प्रणाम गर्ने, यसरी चाहिँ हजुर अगाडि बढ्न सक्नुहुनेछ। यो कुरालाई अवश्य पनि ध्यान दिनु। र चन्द्रग्रहणको प्रभावले सामाजिक सञ्जालमा यो राशि मालामाल, 9 राशि, 10 राशि, 11 राशि, 12 राशि, 14 र 15 राशि मालामाल भन्न अब बेर छैन, अरू त पुगिसकेको छ। यति हो कि हजुरका लागि यो सत्य भिडियो हो। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।